भनेपछि यो सुरक्षित छ, एकदम ढुक्काको साथ गर्न सकिन्छ, विशेष गरेर कामकाजी होइन, व्यस्तता र पछि गएर चाहिँ म हेल्दी बच्चा जन्माउँछु भन्ने टाइपकोहरूको लागि चाहिँ एकदम सुरक्षित।
यस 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 अब यस, डेफिनेटली आइभीएफ भनेको एकदमै लाइक म 100% त भन्दिनँ, it's a safe procedure। Safely गरियो भने क्लिनिकल डिसिजन हामीले हेर्न सक्छौँ। क्लिनिकली तपाईँको रगतको मात्रा कति होला जस्तो छ, क्लिनिकली बच्चाको ग्रोथ कति भइरहेछ या अरू कुनै कन्डिसनको अगाडि नै सिम्टम केही छ कि भनेर हामी हेर्छौँ। तर अल्टिमेटली बच्चाको ग्रोथ सबै हेर्ने त भिडियो एक्सरेले नै हो।
ओहो।
सो अब त्यो गर्न डराउनु भएन, आफ्नो डक्टरसँग सही परामर्शमा बस्नु।
त्यो बाँझोपन हुने कारणहरू चाहिँ के के हुन सक्छन्?
अब पाठेघरमा केही समस्या छ, जुन गाँठागुठीहरू आछ, फाइब्रोइड भन्छौँ, अडिनोमायोसिस या पोलिप भन्छौँ या अरू कुनै कन्डिसन, डिम्बाशयको सिस्टहरूको कन्डिसन होइन, यी सबै कारणले गर्दाखेरि समस्याहरू आउन सक्छ, जसले गर्दाखेरि बाझोपन निम्त्याउन सक्छ।
अब मैले अझै क्लियर हुन खोजेको चाहिँ जस्तो बच्चा बसिसकिसकेपछि त्यसलाई फ्याल्नु अथवा अगाडि यो आइभिएफ लिनु, दुईटा मध्ये चाहिँ त्यो
नो नो, म यो दुइटालाई कम्पेयरै गर्दिनँ। मैले भन्न खोजेँ बच्चा बसेपछि एउटा लिगल वेमा अबर्सन गर्न चाहेमा उसले हस्पिटल या गाइनेकोलोजिस्टसँग परामर्श गरेर उसले त्यो अनुसार जान सक्छ है।
है।
यो र यो भन्ने कम्पेयर हुँदैन।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। डाक्टर मेरो साथी कार्यक्रमको अर्को एपिसोड हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिलेको समयमा हेर्ने हो भने बाँझोपनको समस्या धेरै नै विकराल बन्दै गएको छ। हाम्रो खानपिन, लाइफस्टाइलदेखि लिएर हरेक कुराले यसमा असर पारिरहेको हुन्छ। कतिपय हाम्रो सानो गल्ती अथवा लापरवाहीले गर्दा पनि हामी ठुलो समस्यामा परिरहेका हुन सक्छौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज मसँग फर्टिलिटी स्पेसलिस्ट हुनुहुन्छ उषा कार्की, उहाँसँग कुराकानी गर्दैछु। उहाँबाट हामीले धेरै इन्फर्मेसन लिने कोसिस गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you so much Gangaji.
Okay, अब हामी सिधै विषयवस्तुतिरै जाउँ होइन। सुरुमा चाहिँ आइभीएफ यो अहिले सबैको मुखमुखमा झुन्डिरहेको छ, यसलाई अलिकति डिटेलमा बुझाउन के हो त आइभीएफ?
अब आइभीएफ भन्नाले फुल फर्म चाहिँ हामीले इन भिट्रो फर्टिलाइजेसन भन्छौँ।
हजुर।
यसमा चाहिँ के हुन्छ भने हामीले एकदमै नर्मल वेमा भन्दा जिउमा जुन बन्न नसकेको भ्रूण कसरी बन्छ त? केटी मान्छेको अन्डा र केटा मान्छेको शुक्रकीट मिलेर त्यसलाई मिलियन्स टाइम मल्टिप्लिकेसन भएपछि बन्ने चाहिँ भ्रूण। यो भ्रूण यदि जिउमा बन्न सकेन कुनै पनि कारणले गर्दाखेरि भने यो भ्रूण बनाउने काम जुन हामी बाहिर जिउबाट बाहिर ल्याबमा गर्छौँ, यसलाई चाहिँ इन भिट्रो फर्टिलाइजेसन भन्ने गर्दछौँ।
ओके, यो कतिको सुरक्षित छ? अनि यसमा अब अहिले त सबैको ट्रेन्डै पनि बसिसकिसकेको छ होइन, आइभीएफ गर्नुपर्छ भन्ने खालको, तर कतिले चाहिँ फेरि डाउटको रूपमा पनि लिइरहेको हुन्छ, सक्सेस कतिको हुन्छ त या हुँदैन होइन, पैसै मात्र खर्च हुने हो कि, त्यो टाइपको पनि आइरहेको हुन्छ।
हजुर, हो हो हो
यसमा सक्सेस रेट कतिको हुन्छ र यसको फाइदा बेफाइदाको बारेमा पनि अलिकति कुरा गरौँ न।
हो। अब आइभीएफ एउटा पार्ट अफ पिपल, एउटा पिपलको ग्रुपले चाहिँ आइभीएफ भनेको एकदम ठुलो कुराले पनि कुराको रूपमा लिइराख्नु भएको हुन्छ। लाइक आइभीएफबाट प्रेग्नेन्सी गरेपछि के अब पछि गएर फ्युचरमा प्रब्लम हुने हो कि, अब मैले आइभीएफ गरेर प्रेग्नेन्सी गरेँ भने मलाई समाजले केही भन्ने हो कि भन्ने पनि एउटा पार्ट अफ पिपलको थट हुन्छ। अब अर्को थटमा चाहिँ इजिली अब म प्रेग्नेन्सी चाहन्छु, अब बरु सजिलो वे आइभीएफै जाम भन्ने पनि दुइटै थट हुन्छ। तर मैले चाहिँ एज अ डक्टर यसमा के भन्न चाहन्छु भने यो दुइटै थट भनेको यसमा ब्यालेन्सिङ गर्नु जरुरी छ। आइभीएफ भनेको इन्डिकेटेड चाहिने मान्छेलाई मात्रै हामीले as a part of treatment होइन, एउटा उपचार विधि हो जसबाट हामी प्रेग्नेन्सी गराउँछौँ होइन। एउटा यो निसन्तानको समस्या भएका व्यक्तिमा जसलाई इन्डिकेसन छ इन भिट्रो फर्टिलाइजेसन गर्ने, सो उहाँहरूलाई गरेर हामीले प्रेग्नेन्सीतिर लाने विधिलाई आइभीएफ हो यो है। अब सक्सेसको कुरा गर्दा अब हामीले के बुझ्नुपर्छ, सक्सेस भनेको भेरिएबल हो, यो एउटै हुँदैन, यो जेनरल सबैजनालाई यही सक्सेस भनेर भनिँदैन, मेरो क्लिनिकको यति पर्सेन्ट सक्सेस भनेर हुँदैन। आइभीएफको सक्सेस पनि कति हदसम्म दाम्पतिको के छ त, हेल्थ स्टेटस के छ, उहाँ फिमेलको जुन वाइफको महिलाको एग रिजर्भ कति छ, उमेर कति छ, रिलेटेड अरू कुनै समस्याहरू छ कि पाठेघरको डिम्बाशयको या पुरुषको शुक्रकीटको कन्डिसन के छ, हैन, सबै कुरामा र कति हदसम्म तपाईको इन्जेक्सन, तपाईको ल्याबको कन्डिसन र ट्रिटिङ डक्टरको एन्ड एम्ब्रियोलोजिस्टको, यी सबै कुरामा आधारित भएर हामीले एउटा सक्सेस रेट निर्धारण गर्ने गर्दछौँ। सो यो जेनरलाइज हुँदैन, सबैलाई एउटै हुँदैन। त्यही पनि वर्ल्ड वाइड कुरा गर्दाखेरि 35 to 40% जुन सिङ्गल एम्ब्रियो ट्रान्सफरबाट जुन भन्ने गरिन्छ, अब हाराहारी एभरेजको कुरा गर्दा चाहिँ त्यति हुन्छ।
भनेपछि आइभीएफ कसैले इजी वेबाट चाहिँ म अब बच्चा जन्माउँछु भन्ने बित्तिकै पनि पाएन, उसको हरेक कुराहरू टेस्ट गरेर त्यो मिल्ने नमिल्ने पनि हुन्छ।
अब हेर्नु, अब कसैले आफ्नो एकदम अब्रप्टली आएर म यो गर्छु यो कारणले गर्दाखेरि भन्यो भने हामीले गर्दै नगरिदिने चाहिँ होइन, तर यस आइभीएफ गर्नु अगाडि महिला र पुरुष दुवैजनाको टेस्ट गरेर र हामीले त्यस इन्डिभिजुअलाइज ट्रिटमेन्ट प्रोटोकल भन्छौँ, सबैलाई एउटै खालको गरिँदैन। सो कसलाई के गर्ने त्यो निर्धारण गरेर अगाडि बढ्यो भने चाहिँ सक्सेस रेट राम्रो छ।
ओके, त्यो गर्दाखेरि नि जस्तो आफूले नेचुरली जन्मा जस्तो चाहिँ हुँदैन भन्ने एउटा त्यो हुन्छ नि कन्सेप्ट होइन, त्यो पनि छ।
कन्सेप्ट हो।
यसलाई कसरी लिनुहुन्छ? जस्तो अब केही अपाङ्ग बच्चा जन्मिने हो कि अथवा केही त्यो हुन्छ नि प्रब्लम भएको बच्चा जन्मिने हो कि भन्ने खालको पनि एउटा त्रास पनि छ क्या।
ओके हो, होइन, यो मैले भने नि आज भर्खर मलाई बाहिरबाट फोन गरेर यही सोध्नु भएको प्रश्न हामीले दिनौँ जवाफ दिनुपर्ने प्रश्न यही हो। अब म अगेन यो चाहिँ के हुन्छ, यदि कसैलाई आइभीएफ गर्नुपर्छ भने हामीले इन्डिकेटेड मान्छेलाई अगाडि लिएर अगाडि बढ्यौँ भने उहाँहरूकोबाट जन्मिने बच्चा सबै अपाङ्ग हुने या नराम्रो हुने या आइभीएफबाट जन्मेका बच्चाहरू, किनकि यो कृत्रिम हामी आर्टिफिसियल वेमा भ्रूण बनाउँछौँ, कुनै डिफेक्ट हुन्छ कि केही प्रब्लम हुन्छ कि भनेर कन्सेप्ट धेरैको छ।
हो।
तर हामीले आर्टिफिसियल वेमा भ्रूण बनाए पनि योबाट जन्मेका, योबाट बनेका सबै भ्रूणहरू बच्चाहरू एबनर्मल हुने या नर्मलभन्दा योबाट जन्मेका बच्चाको भ्रूण बच्चाहरू चाहिँ एबनर्मल हुने पर्सेन्टेज बढी भन्ने छैन हामीले हेर्दाखेरि, होइन। जुन नेचुरलमा पनि एबनर्मालिटी हुने चान्सेस हुन्छ नि, जुन ग्रस एनोमाली होस् या अरू किसिमका एनोमाली होस् जेनेटिक, जति नर्मल प्रेग्नेन्सीमा हुने चान्सेस छ त्यति नै आइभीएफ प्रेग्नेन्सीमा छ। अगेन यसमा अझै म के एड गर्छु, विथ एडभान्सिङ एज, महिलाको उमेर बढ्दो सँगसँगै जेनेटिक एबनर्मालिटी एनुप्लोइडिजहरू हाम्रो बढ्ने जुन चान्सेस छ नि, त्यही नर्मल प्रेग्नेन्सीमा पनि त्यसरी नै बढ्छ जसरी हामीले आइभीएफ प्रेग्नेन्सिजमा पनि एम्ब्रियो जुन बनाउँछौँ उनीहरूबाट त्यहाँ पनि त्यसरी नै एन्युप्लोइडी रेट हाई हुनसक्छ। सो आइभीएफबाट जन्मेका बच्चाहरू अबनर्मल हुने या कुनै अरू समस्या हुने यसमा मात्रै भन्ने चाहिँ होइन।
त्यो आउन पनि सक्छ, त्यो नर्मलमा पनि हुनसक्छ, आइभीएफ गर्दा पनि हुनसक्छ।
त्यो जति नर्मलमा हुनसक्छ आइभीएफमा हुने सम्भावना पनि हाराहारी त्यस्तै नै हो।
त्यसमा त्यो जस्तो अब बच्चा एबनर्मल निस्किन अथवा जन्मिन त्यो त एकदमै तनावको विषय हुन्छ नि त। पछि जन्मिसकेपछि आफ्नो बच्चा जे पनि माया लाग्छ, केयर गर्नुपर्छ, परिवारलाई अर्को किसिमको एउटा बोझ, एउटा तनाव थपिराखेको हुन्छ।
हो हो
त्यो आउनुको पछाडि चाहिँ धेरैवटा भनाइहरू छ। कसैले चाहिँ त्यो प्रेग्नेन्ट हुँदाखेरि औषधि खायो त्यही भएर यस्तो भयो भन्ने कुरा होइन, कतिले अनेक कुराहरू आइरहेको हुन्छ। वास्तवमा एबनर्मल बच्चा जन्मिनको पछाडि चाहिँ के के कारणहरू हुन्छ डाक्टर?
होइन, अब हेर्नु, एबनर्मालिटी भन्ने बित्तिकै यही कारणले गर्दा भन्ने चाहिँ हुँदैन है। अब हामीले के बुझ्नुपर्छ भने एबनर्मालिटी भनेको विभिन्न खालको हुन्छ है। बनावटीमा एबनर्मल हो कि जेनेटिकली एबनर्मल हो कि के कस्तो खालको एबनर्मालिटी हो त, होइन। त अब हामीले डेफिनेटली प्रेग्नेन्सीको टाइममा खानै नहुने कुराहरू, औषधिहरू, विशेषतया मेडिसिन्सहरू भन्ने हुन्छ। तर त्यसले पनि यो खायो भने चाहिँ एबनर्मालिटी हुने चान्सेस भन्ने त्यो एक्ज्याक्टली भन्ने चाहिँ छैन। यस, there are contraindicated भनेको प्रेग्नेन्सीमा नखाएको राम्रो है। त्यस्ता मेडिसिन्सहरू छ जसले गर्दाखेरि गर्भमा भएको बच्चाहरूलाई इफेक्ट गर्छ भन्ने हुन्छ। तर एक्ज्याक्टली यो खाएर एबनर्मालिटी हुने, यो भएर हुने भन्ने चाहिँ हुँदैन। म तपाईँलाई भनिदिन्छु, ग्रस एबनर्मालिटी धेरै कुरासँग एसोसिएटेड हुन्छ है। अब बनावटीमा एबनर्मालिटी कहिलेकाहीँ जुन महिलामा या पुरुषमा केही प्रब्लम नभइकन पनि बेबीको डेभलपमेन्टको बेलामा केही प्रब्लम भयो भने बनावटी एबनर्मालिटिजहरू पनि हुनसक्छ। साथसाथै एबनर्मालिटी जेनेटिक, आमा या बुवामा कुनै पनि जेनेटिक प्रब्लम छ भने त्यो बच्चामा गएर एबनर्मालिटिजहरू हुनसक्छ। सो हामीले के बुझ्नुपर्छ, एक्ज्याक्टली यो कुरा खाएर एबनर्मालिटी भन्ने चाहिँ होइन, होइन, कारण विभिन्न हुन्छ र यी ग्रस या जेनेटिक एबनर्मालिटी हामीले कति हदसम्म डिटेक्ट पनि गर्न सक्छौँ। हामीले यदि टाइमली डक्टर कहाँ गयौँ र उहाँले भनेको सबै इन्भेस्टिगेसन्सहरू गऱ्यौँ भने जुन कमनली देखिने ग्रस या जेनेटिक एबनर्मालिटिजहरू हामीले धेरै हदसम्म डिटेक्ट गर्न सक्छौँ।
ओके, भनेपछि रेगुलर त्यो प्रेग्नेन्ट भएकै बेलामा रेगुलर चेकअपमा गयो भने पनि त्यही बेलामा पनि थाहा हुने रहेछ कति कुराहरू र त्यसलाई समाधान गर्न सकिन्छ।
यस, डेफिनेटली हाम्रो डिफ्रेन्ट लेभल अफ स्क्यान्सहरू छ, भिडियो एक्सरे जसले ग्रस एबनर्मालिटिज बनावटीमा केही प्रब्लम छ कि भनेर हामी हेर्छौँ टाइम एन्ड अगेन है। फ्यु जेनेटिक टेस्टहरू पनि गर्छौँ होइन, जुनले हामीले अब अहिले कमनली जुन डाउन सिन्ड्रम भन्छौँ होइन, यो सबै डिटेक्ट गर्नको लागि फ्यु टेस्टहरू पनि गर्छौँ। सो अहिले प्रविधि अब अहिले हामी एडभान्स भइसक्यौँ। यदि आमा बुवामा केही प्रब्लम थियो भने, छ भने अब बेबीमा जेनेटिकली ऊ ट्रान्समिट नहोस् भनेर त्यसमा पनि गर्नुपर्ने प्रविधिहरू पनि हाम्रो आइसक्यो। सो डेफिनेटली हामीले टाइमली यी सबै टेस्ट गऱ्यो भने कति हदसम्म यदि कुनै अबनर्मालिटी छ भने हामीले त्यसलाई डिटेक्ट गर्न सक्छौँ।
ओके, भनेपछि बेलैमा थाहा पाएपछि त्यसलाई जन्म दिने अथवा चाहिँ नजन्माउने भन्ने कुरा पनि बुवा आमाले आफ्नो इच्छा त्यहाँनिर व्यक्त गर्न सक्नुभयो।
यस, त्यो पनि सक्नुभयो। अर्को कुरा, यदि अब बेबीलाई निकाल्ने या जन्म दिने यो कुरा चाहिँ अब हामीले यतिकै भर्बली भन्न पनि is the baby medically fit for birth, जन्मको लागि मेडिकली फिट छ त, उसले थ्राइभ गर्न सक्छ त, यी सबै कुराहरू हामीले हेर्छौँ, बुझ्नुभयो नि।
ओके।
सो यति सिधै आएर कसैलाई त्यो हुँदैन। सो हामीले विभिन्न कुरा हेर्छौँ। Is the baby, यदि कुनै एबनर्मालिटी छ जन्म पश्चात हामीले त्यसलाई रेक्टिफाई गर्न सक्छौँ, हामीले त्यसलाई करेक्ट गर्न सक्छौँ भने why not, होइन। So there are various thing हामीले यसमा विचार गर्नुपर्छ बिफोर हामीले केही डिसिजन लिनु
भनेपछि डक्टरकोमा किन गइराख्ने भनेर अल्छी गर्नु भएन। हुन त अहिले यो सबैको ट्रेन्ड नै छ र गइ पनि राख्नु भएको छ र एकदमै आवश्यक कुरा पनि हो।
भएन छ।
त्यही पनि कतिले चाहिँ ल भ्याएन भन्ने टाइपले होइन, किन गइराख्ने भन्ने त्यो अल्छी चाहिँ गर्नु भएन।
हजुर, हो, त्यो पनि छ।
यसमा धेरै कुराहरू
र अर्को कन्सेप्ट तपाईँलाई भन्छु, सबैभन्दा कमनली भिडियो एक्सरे धेरै किन गर्ने डाक्टर साहब, यसले केही खराबी गर्छ कि?
झन् बिग्रेला, असर पर्ला हो, राइट।
म के भन्छु, क्लिनिकल डिसिजन हामीले हेर्न सक्छौँ। क्लिनिकली तपाईँको रगतको मात्रा कति होला जस्तो छ, क्लिनिकली बच्चाको ग्रोथ कति भइरहेछ या अरू कुनै कन्डिसनको अगाडि नै सिम्टम केही छ कि भनेर हामी हेर्छौँ। तर अल्टिमेटली बच्चाको ग्रोथ सबै हेर्ने त भिडियो एक्सरेले नै हो।
ओहो।
सो अब त्यो गर्न डराउनु भएन, आफ्नो डक्टरसँग सही परामर्शमा बस्नु पर्यो।
ओके, अब आइभीएफ गर्नको लागि उमेरको हदबन्दी छ कि कस्तो अवस्थामा चाहिँ त्यो गर्न सकिन्छ अथवा सकिँदैन, के छ त्यसको?
हेर्नु, आइभीएफको उमेरको हदबन्दी चाहिँ होइन, तर हामी सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ के भने ऱ्यान्डमली हामीले जुनै पनि उमेरमा आएर म आइभीएफ गर्छु र मेरो सफलता यति हुनुपर्छ भनेर चाहिँ सोच्नु भएन। आइभीएफको सक्सेसको यदि निर्धारण तपाईँ मलाई भन्नुहुन्छ, what is the most सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट के हो डाक्टर साहब आइभीएफको success? Age, that is one, age. ल एउटा करेक्ट यङ एजमा उसको ओभेरियन जुन अन्डाको मात्रा कमी छ भने पनि मैले पुलिङ गरेर वान साइकल होइन टु साइकल गरेर एग्सहरू ऊबाट कलेक्ट गर्न सक्छु। र एउटा एजले निर्धारण गर्छ क्वालिटी अफ एग्स, जुन अरू कुराले अरू चिजले निर्धारण गर्न सक्दैन, जुन एज जति एजले गर्छ। सो आइभीएफको सक्सेस भन्ने कुरा एजसँग एकदमै धेरै एसोसिएट छ। तर अब हदबन्दी भन्ने अब यसपछि चाहिँ आइभीएफ गर्न मिल्दैन यो एजपछि भन्ने अहिलेसम्म चाहिँ छैन जुन छ। अब यदि एउटा एज एडभान्स एजपछि अन्डाकोषमा अन्डा एकदमै कमी छ या रिपिटेड सेल्फ आइभीएफ गर्दा गुड एम्ब्रियोज बनिरहेको छैन या इम्प्लान्ट भइरहेको छैन या बसिरहेको छैन, प्रेग्नेन्सी भइरहेको छैन भने एउटा त्यसको लागि एउटा गुड अप्सन भनेको थर्ड पार्टी रिप्रोडक्सन भन्छौँ हामी, डोनर।
डोनर एग्स लिएर अनि हामी फेरि आइभीएफको डिफ्रेन्ट प्रक्रियाबाट अगाडि बढ्न सक्छौँ।
ओके, अब जाउँ हामी बाँझोपनतिर।
हजुर।
अघि मैले ओपनिङमा पनि भनेको थिएँ, धेरैको समस्या र चासोको विषय। कतिपय अवस्थामा कामकाजी महिलाहरूले अलिकति लेट बिहे गर्दा होइन, त्यो अघि हामीले अफ the record पनि कुरा गरेका थियौँ होइन, त्यो पनि एउटा प्रब्लम। र त्यस्तै गरेर हाम्रो खानपिन लाइफस्टाइलले गर्दाखेरि पनि पहिलाको जस्तो नहुने होइन, यी विविध कारणहरू नर्मली सुनिरहेको कुराहरू त छन्। बाँझोपन हुनको लागि अझै हामीले त्यहाँबाट बच्नको लागि अथवा त्यो बाँझोपन हुने कारणहरू चाहिँ के के हुन सक्छन्?
ओके, अब बाँझोपनको कारणमा हामीले फर्स्ट अफ अल महिलाको कारण र पुरुषको कारण है, यो बुझ्नु पर्यो। बाँझोपन दुवैजना मध्ये एकजनाको कारणले या दुवैजनाको कारणले गर्दाखेरि हुन सक्छ हैन। सो अब कारकको महिलामा यसको कारकको कुरा गर्दाखेरि उमेर, लेट म्यारेज, लेट हाम्रो बच्चा अलि ढिलै जन्माउने भन्ने त्यो कन्सेप्ट, इन्फेक्सन जुन पाठेघर या योनिको इन्फेक्सन, अनसेफ अबर्सन, अगेन यो इन्फेक्सन र अबर्सनले इन्फेक्सनहरू निम्ताउन सक्छ है, जसले गर्दा ट्युब्सहरू ब्लक हुने सम्भावनाहरू बढ्छ हैन। अर्को कुरा अब पाठेघरमा केही समस्या छ जुन गाँठागुठीहरू आछ, फाइब्रोइड भन्छौँ, अडिनोमायोसिस या पोलिप भन्छौँ या अरू कुनै कन्डिसन, डिम्बाशयको सिस्टहरूको कन्डिसन हैन, यी सबै कारणले गर्दाखेरि समस्याहरू आउन सक्छ जसले गर्दाखेरि बाझोपन निम्त्याउन सक्छ।
ओके, अब अहिलेको लाइफस्टाइल तपाईँले भनिहाल्नुभयो, मैले पनि अघि पनि भनिसकिसकेँ होइन। एक त अब अलिकति ढिलो विवाह भन्ने कुरा पनि आयो। अब यसैलाई अलिकति क्लियर गरौँ अझै, महिला र पुरुषको हकमा कति वर्षदेखि कति वर्षसम्म चाहिँ बच्चाको लागि एकदमै उपयुक्त समय हो र कति वर्ष क्रस भइसकिसकेपछि चाहिँ महिलाबाट त्यो पोसिबल हुँदैन, के छ त्यो चाहिँ?
अब यो एक्ज्याक्टली यो एज भन्नु अगाडि म के भन्न चाहन्छु भने हामीले किन यो एजको कुरा गऱ्यौँ त, यतिमा चाहिँ राम्रो यतिमा कमी हुँदै जाने भनेर किन कुरा गर्छौँ त? हामी केटी मान्छेहरू एउटा अन्डाको नम्बर, सर्टेन नम्बर लिएर जन्मिया हुन्छौँ है, यसलाई फलिकल पनि भनौँ। हाम्रो डिम्बाशय यानि ओभरीमा फलिकल्सहरू हुन्छ, त्यो एउटा सर्टेन नम्बर लिएर जन्मिया हुन्छ हैन। अब विथ हाम्रो यो महिनावारी सुरु भएदेखि हरेक महिना हाम्रो यो एग्सहरू घट्दै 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 जाने गर्दछ है। सो डेफिनेटली एग घट्दै जाने क्रम भए हुनाले गर्दाखेरि हाम्रो प्रेग्नेन्सी हुने चान्स पनि घट्दै जाने गर्दछ है। सो बेस्ट एज कहिले हो त, एकदम करेक्ट एज भनेर कुरा गर्दाखेरि चाहिँ 18 to 24 फिमेललाई है, यो चाहिँ अब स्टडिजहरूले गरेर देखाएको कुरा, 18 देखि 24 वर्षको उमेरमा चाहिँ केटी मान्छेको अन्डाकोषमा अन्डाहरू पनि प्रपर नम्बरको हुने, बच्चा बसाउन खोजेमा बच्चा बस्ने चान्स एकदमै राम्रो हुने र साथसाथै हामीहरू प्रेग्नेन्सी कन्टिन्यू हुने, बच्चा मात्रै बसेर भएन, प्रेग्नेन्सी पनि त स्मुथ राम्रो, गर्भ जुन 9 महिनाको टाइम छ गर्भ पनि राम्रो वे उमा जानु पर्यो स्मुथली। सो यो प्रेग्नेन्सीको पनि स्मुथली जाने, सो यो सबै कारणले गर्दाखेरि चाहिँ बेस्ट एज त्यो भनेर भनिएको छ। तर अब कम्प्लिट हामीले 18 देखि 24 भनेर पनि भएन। सो हाम्रो प्र्याक्टिसमा चाहिँ या हामीले हाराहारी कुरा बिफोर 30, सो भनौँ न, सो अर्ली 20s पछि बिफोर 30s, late 20sसम्म, सो यो चाहिँ बेस्ट एज हुन्छ फिमेलहरूको लागि क्यारी गर्न, प्रेग्नेन्सी हुनको लागि। अब साथसाथै अब यही कन्टेक्समा पुरुषमा चाहिँ यही हो कि एज, पुरुषमा चाहिँ के छ भन्ने कुरा हुन्छ। अब पुरुषमा चाहिँ एभ्री 3 मन्थ्समा यो शुक्रकीट हाम्रो उनीहरूको बन्ने गर्दछ हैन। सो उनीहरूले एउटा रिजर्भ लिएर आउने र घट्दै जाने भन्ने हुँदैन, उनीहरूको अनगोइङ प्रोसेस हो। सो यो कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ अब यस्तो समस्या त हुँदैन, तर स्टिल सबै कुरा नर्मल भए पनि 50s 50 वर्षको जुन कटेपछि उहाँहरूलाई लेट 50sतिर अर्लीदेखि चाहिँ उहाँहरूमा पनि शुक्रकीटको समस्याहरू आउन सक्छ। सो आफ्टर that pregnancy हुन यदि चाहेमा यो मेलको एजले पनि अलिकति प्रब्लम ल्याउन सक्छ।
ए ओके, भनेपछि महिलाले बेलैमा यो विषयमा नसोच्यो भनेदेखि चाहिँ एज सँगसँगै यो समस्या पनि अझै विकराल हुँदै जाने रहेछ, एउटा कुरा। र अर्को कुरो भनेको चाहिँ जस्तो अब बच्चा जन्मिन भन्ने बित्तिकै हाम्रो सोसाइटी हुन त अहिले धेरै चेन्जेस पनि आएछ, तर सिधै महिलालाई नै ब्लेम लगाउने, तैँले गर्दा नै बच्चा नजन्मेको भन्ने टाइपको त्यो एक किसिमको अझै पनि त्यो परम्परा छ क्या, त्यो कन्सेप्ट छ होइन।
हजुरले क्लियर गरिदिनु न यो विषयमा चाहिँ।
हो। अब हामीले दुईटा रूपमा यसमा गरौँ। अब यदि कुनै पनि दम्पतिको बच्चा भइरहेको छैन भने सबभन्दा धेरै स्ट्रेस पनि एउटा फिमेलले नै धेरै स्ट्रेस लिएको हामी है, अब मैले जेनरलाइज सबैको भन्ने कुरा होइन, तर हामीले हेर्दाखेरि धेरै स्ट्रेस चाहिँ उमा भइरहेको हुन्छ महिलामा, किनकि एउटा प्रजनन क्षमता या बेबी बस्ने, बच्चा गर्भ लिने भनेको एउटा महिलाले भएर पनि हुनसक्छ या अरू कुनै कारणवशले हुनसक्छ। उसले धेरै यो कुरामा स्ट्रेस चाहिँ धेरै जसो महिलामा धेरै देखिरहेको हुन्छ। र पारिवारिक या सोसियल सामाजिक पृष्ठभूमिमा पनि महिलालाई अलिकति धेरै फोकस गरिने उसकै कारणले गर्दा हो कि होइन। सो हामी कहाँ परामर्श लिन आउँदा पनि महिला नै आइराख्नु भएको हुन्छ।
आहा।
धेरै जसले मलाई पहिले ठिक छ कि छैन हेरिदिनु, मेरो कारणले हो कि होइन भन्छ। अनि म सबैलाई भन्छु होइन, म दुवैजनालाई हेर्छु होइन, त्यस्तो होइन कि कसैलाई दोष रोपन होइन यो, तर कारण के पत्ता लगाउनको लागि मैले दुवैजनालाई हेर्नुपर्छ। सो डेफिनेटली सोसाइटी होस् या नभए एउटा सर्कलमा महिलाले यो विषयमा धेरै स्ट्रेस लिनुपर्ने आवश्यक लाइक धेरै कन्डिसन्सहरू मैले देखिरहेको हुन्छु वेन एभर परेर हुन्छ।
प्रेसर चाहिँ महिलालाई नै पर्दो रहेछ होइन त?
अब तर त्यो भन्दामा अब पुरुषले गर्दैन भने आजकल त्यस्तो पनि होइन, सो जेनरलाइज, तर अधिकांश हामीले हेर्दाखेरि चाहिँ त्यो प्रेसर चाहिँ महिलालाई धेरै दिइ पनि रहेको हुन्छ, उसले लिई पनि रहेको धेरै होइन। सो त्यो देखिएको छ।
तर वास्तविकता चाहिँ के हो त?
अब वास्तविकता त हामीले के बुझ्नुपर्छ समाजले भने कारण दुवैजना मध्ये एकजना पनि हुनसक्छ, दुवैजना पनि हुनसक्छ है। महिलाको मात्रै कारणले गर्दाखेरि बाझोपन हुने भन्ने छैन। अब वर्ल्ड वाइडको स्टडिज नै हेर्नु, अहिले त झन् पुरुषमा र महिलामा हाराहारी इक्वल देखिराखेको छ। सो हामीले के बुझ्नुपर्छ, समस्या दुवैजनामा हुनसक्छ या एकजनामा हुनसक्छ। हामी कहाँ जचाउन आउँदा, ट्रिटमेन्टमा आउँदा दुवैजना आउनु जरुरी छ।
दुवैजनाको हेरेपछि कसकोमा प्रब्लम छ भनेर फाइनल हुन्छ होइन?
त्यही अनुसार हामीले ट्रिटमेन्ट गर्छौँ।
अब जस्तो कतिपय चाहिँ दम्पतिहरू बिहा गरेर पनि लामो समयसम्म आफ्नो कामको व्यस्तताले गर्दाखेरि पनि बच्चा राख्न चाहँदैनन्, कतिले बच्चा राख्न चाहँदा चाहँदै पनि बच्चा भइरहेको हुँदैन होइन?
हुँदैनन्।
अब बिहे गरेको कति समयसम्ममा बच्चा भएन अथवा आफ्नो एज कतिसम्म हुँदाखेरि बच्चा भएन भने चाहिँ अब चाहिँ बाझोपन भएछ भनेर सोच्ने त डाक्टर?
हो। अब हेर्नु, यो कुरा एकदमै सही कुरा हो। अब कसैले लेट म्यारेज गरेको हुन्छ भने डब्लुएचओले चाहिँ के भनेको छ भने एक वर्ष दिन लाइक हेर होइन। सो एक वर्षसम्म कसैले बच्चा ट्राई गर्दाखेरि यदि बच्चा भएन, गर्भ बसेन, कुनै पनि परिवार नियोजनको साधनहरू प्रयोग नगरिकन यदि बच्चा बसाउने ट्राई गरेको वर्ष दिनसम्म पनि भएन भने त्यहाँ चाहिँ केही प्रब्लम छ, अब ट्रिटमेन्टमा जानुपर्छ भनेर डब्लुएचओले डेफिनेसन दिएको छ। तर हामी के बुझ्नुपर्छ भने यो सबैमा लागु हुँदैन है। यदि पहिलेदेखि कसैमा प्रब्लम छ, महिला वा पुरुष दुवैजनामा पहिलेदेखि प्रब्लम छ भने वर्ष दिन कुर्नु परेन। या नभए उमेर, महिलाको उमेर अलि लेट म्यारेज भएको छ या पुरुषै भनौँ हाम्रो एकदम लेट म्यारेज छ भने आफ्टर 35, फिमेलको एज आफ्टर 35 छ भने उसले वर्ष दिन नकुरी उसले चाहिँ के सोच्नुपर्छ भने उसको रिसेन्टली बिहा भए तापनि उसको एज एडभान्स भए हुनाले उसमा पछि गएर प्रब्लम हुनसक्छ बच्चा बसाउनको लागि। सो उसले बच्चा बसाउने सोचाइ चाहिँ अलि अगाडिदेखि नै राख्नु जरुरी छ, एउटा कुरा त्यो। अनि अर्को कुरा, यदि नबसेको खण्डमा उसले वर्ष दिन कुर्नु पर्दैन, अगावै नै आएर आफ्नो फर्टिलिटी चेकअप, फर्टिलिटी इभ्यालुएसन, जुन प्रजनन क्षमता के छ, मेरो केही प्रब्लम छ कि, त्यो देखाउनु एकदमै जरुरी हुन्छ। र अब यो नसोचौँ हामी कहाँ आउने बित्तिकै हामीले कुनै ट्रिटमेन्टमा धकल्छौँ या आइभीएफै गर्छौँ भन्ने होइन। आइभीएफ भनेको इन्डिकेसन या नभए कुनै पनि ट्रिटमेन्ट इन्डिकेटेड मान्छेमा गर्ने हो। सो आफ्नो फर्टिलिटी इभ्यालुएसन गरेमा मैले कतिसम्म वेट गर्न सक्छु या सानतिना कुनै प्रब्लम छ भने त्यसलाई सल्युसनतिर लाग्नु पर्यो होइन, या नभए कुनै ट्रिटमेन्टमा जानुपर्ने छ भने एप्रोप्रिएट कहिले त जाने टाइमिङ हो। यी सबै कारणले गर्दाखेरि हामीले अर्ली इभ्यालुएसन गरेमा राम्रो हुन्छ।
ओके। अब यो बाँझोपनकै कुरा आउँदाखेरि अहिले विभिन्न किसिमको अस्थायी गर्भनिरोधक चक्कीहरू पनि पाइन्छ होइन?
पाइन्छ हो।
त्यसमा अब कतिले चाहिँ विवाहभन्दा अगाडि अथवा विवाह पछाडि नै शारीरिक सम्बन्ध राख्दाखेरि पनि असुरक्षित फिल भयो अथवा उनीहरूलाई डाउट भयो भनेदेखि सर्टेन टाइममै अथवा 72 घन्टे चक्की भन्ने विभिन्न किसिमका चक्कीहरू पनि पाइन्छ होइन? त्यो खाँदाखेरि पनि पछि गएर बाँझोपन आउँछ भन्ने खालको कुरा पनि हामीले सुन्छौँ होइन? यसमा कतिको सत्यता छ?
अब हेर्नु, अब यो कुरा कति हदसम्म जोडिएका छन्, तर अब डाइरेक्टली ऊ नभए पनि कति हदसम्म यी कसरी जोडिएको छ त?
उहुँ, उहुँ,
अब मान्छेहरूले यो असुरक्षित यौन सम्पर्क भएमा 72 घन्टे पिल खायो भने अब बेबी बस्दैन भनेर धेरैजनाले विदाउट डक्टर्स कन्सेन्ट होइन, कन्सल्टेसन नगरिकन ऱ्यान्डमली लिएर खाने गर्नुहुन्छ है।
उहुँ, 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 हो, हो।
तर यसले निम्ताउन सक्ने प्रब्लमहरू के हो त? यो भनेको एउटा हाई डोज अफ हर्मोन हो है, हामी लेभोनर्जेस्ट्रोल भन्छौँ।
उहुँ,
यो एउटा हाई डोजमा हुन्छ। यसले चाहिँ अन्डा फुटेको छैन भने नफुटोस्, या बच्चा यदि त्यहाँ टाँसिन खोजे नटाँसियोस्, प्रेग्नेन्सी नहोस् भन्ने उमा बनाइएको है।
उहुँ, उहुँ, उहुँ,
तर अब यसले एकैचोटि हाई डोज अफ हर्मोन भएको हुनाले भमिटिङ, उल्टी आउन सक्ने, रिङ्गटा चक्कर लाग्न सक्ने होइन, हर्मोन रिलेटेड साइड इफेक्ट्सहरू ल्याउन सक्छ।
उहुँ,
र अर्को कुरा महिनावारीमा कहिलेकाहीँ धेरै ब्लिडिङ गराइदिने, कहिलेकाहीँ लामो टाइमसम्म ब्लिडिङ नभइदिने, सो महिनावारीमा प्रब्लम्सहरू पनि ल्याउन सक्छ।
उहुँ, उहुँ,
र अर्को कुरा यो खायो भन्दैमा बच्चा बस्दै नबस्ने पनि होइन, यो फेलियर भन्न खोजे यसको खाए तापनि फेलियर भएर प्रेग्नेन्सी हुन सक्ने चान्सेसहरू हुन्छ।
उहुँ, उहुँ,
र मोस्ट अफ अल हामीले के बुझ्नुपर्छ भने अब असुरक्षित यौन सम्पर्क भएपछि यो लिने गरिन्छ नि, सो यो खाएमा बच्चा नबस्ने भनेर मात्रै हाम्रो ध्यान भइरहेको हुन्छ।
हो, हो।
तर असुरक्षित यौन सम्पर्कबाट जुन इन्फेक्सनहरू सर्न सक्छ नि, जुन सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्सहरू, त्यसमा यसले प्रिभेन्सन गर्दैन, त्यसमा यसले केही पनि रोकथाम गर्दैन।
उहुँ, उहुँ, उहुँ,
सो इन्फेक्सन्सहरू हुन सक्ने जुन सम्भावनाहरू हुन्छ स्टिल हुन्छ।
उहुँ,
सो यदि इन्फेक्सन भएमा पाठेघरको योनिको यदि सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्सहरू ग्रस भयो भने पछि गएर यसले पाठेघरमा समस्या, ट्युब्सहरूमा, नलीमा समस्याहरू ल्याउन सक्ने र त्यसले गर्दा बाझोपन, निसन्तान सम्बन्धी समस्याहरू आउन सक्छ।
उहुँ, उहुँ। ए
सो अब मैले चाहिँ के भन्छु, यो इन्डाइरेक्टली एसोसिएटेड छ।
हो, हो, हो।
के बुझ्नुपर्छ भने यो 72 घन्टे पिल भनेको हामीले रेगुलरली युज गर्ने कन्ट्रासेप्टिभ मेथड होइन, परिवार नियोजनको मेथड होइन।
उहुँ, उहुँ,
यदि कसैलाई गर्भ राख्नु छैन, अहिले सन्तान चाहिएको छैन भने त्यही अनुरूप आफ्नो के छ त, आफ्नो निड अनुसार अरू साधनहरू प्रयोग गर्न एकदमै जरुरी छ, जसले गर्दा अब गर्भ नहुने चान्सेसहरू हाई हुने गर्दछ होइन।
उहुँ, उहुँ, उहुँ,
अब पुरुषले युज गर्ने, फिमेलले या महिलाले युज गर्ने होइन, सो त्यो गर्दा चाहिँ बेटर हुने गर्दछ होइन।
उहुँ, उहुँ।
सो रादर देन अब यो पिल्सहरू खानुभन्दा आइपिलहरू।
ओके। तर अब यो त एउटा पारिवारिक रूपमा अथवा सहमतिमा भएका कुराहरूमा यी सबै कुरा लागु होला। तर अहिले धेरै समस्या के छ भने शारीरिक सम्बन्धलाई इजिली लिने खालके कन्सेप्ट बनिसकिसकेको छ टिनेजरमै अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो। यो समाजको कुरा गर्दैछु म, आइरहेको समस्याको कुरा गर्दैछु। यही समस्याले गर्दा धेरै किशोरीहरू धेरै तनावमा परेको, धेरै समस्यामा परेको पनि हामीले देखेको छौँ होइन, समस्याहरू सुनिरहेको छौँ। त्यही कारणले गर्दा अझै क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई।
हो
सबैजना त्यो वेमा हुनुहुन्न होला, तर जतिजना हुनुहुन्छ अहिले फिजिकल रिलेसन भनेको मन पर्यो, यो त इजी हो, केही फरक पर्दैन भन्ने किसिमले उनीहरू गइरहेको हुन्छ।
हो।
कुनै बेला बाई the way mistakenly फेरि त्यो भोलि गएर उनीहरूले असुरक्षित फिल गर्यो अथवा केही प्रब्लम भयो कि जस्तो भयो भनेदेखि इजी वेबाट त्यो एउटा ट्याब्लेट ल्यायो खायो, त्यसले गर्दाखेरि चाहिँ धेरै समस्यामा परिरहेको पनि हामीले पाउँछौँ क्या। यो कन्डिसनमा चाहिँ जस्तो एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो अथवा उनीहरू बच्चै छ, टिनेजर रहेछ अथवा what ever जुन एजको भए पनि उनीहरूले असुरक्षित फिल गर्यो भनेदेखि यो 72 घन्टे चक्कीको अलावा केही विकल्प हुन्छ अथवा त्यसलाई कसरी रोकथाम गर्ने अथवा के हुन्छ यसको वे चाहिँ?
अब योभन्दा अर्को रोकथाम गर्नको लागि अब प्रेग्नेन्सी नहोस् भन्नको लागि भन्ने त्यस्तो त स्पेसिफिकली केही छैन।
उहुँ,
अब बेसिकली तपाईँले भने जस्तै अब हामीले आफ्नो रिप्रोडक्टिभ हेल्थको बारेमा हैन, यो बारेमा बुझ्नु एकदमै जरुरी छ। कन्सिक्वेन्सेसहरू हैन, असुरक्षित यौन सम्पर्कको कन्सिक्वेन्सेसहरू के के हुन सक्छ त, इन्फेक्सन होस् या अनवान्टेड नचाहेको गर्भहरू होस् जसले गर्दा निम्त्याउने अनवान्टेड अनसेफ के अरे अबर्सन्सहरू होस्, यसले निम्त्याउने समस्याहरूको बारेमा इन्फर्मेसन दिनु एकदमै जरुरी छ। अब आइपिल बाहेकका अरू कुनै समाधान छ भने म चाहिँ त्यो चाहिँ छ भन्ने भन्दिनँ, किनकि त्यो छैन हैन, छैन। अब त्यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिलको बगैर अर्को के छ भन्ने चाहिँ होइन। तर अब यदि गर्भ रहेको खण्डमा पनि हामीले डक्टरसँग परामर्श लिनुपर्छ, गर्भ कहाँ बसेको छ, कस्तो छ, बडीको कन्डिसन के छ, हाम्रो ब्लडको हेमोग्लोबिन्सहरू के छ, हामी सबै कुरा हेरेर निर्धारण गरेर अन्डर सुपरभिजन डक्टरको केयरको अन्डरमा बसेर यदि टर्मिनेसन प्रेग्नेन्सी जुन हाम्रो लिगल टर्मिनेसन पिरियडभित्र रहेर परामर्श लिएर गरेमा चाहिँ एटलिस्ट कम्प्लिकेसन रेट चाहिँ कम हुने गर्दछ।
ओके।
रादर देन त्यो अब गर्भ बस्यो भन्दैमा गएर अब हामीले ऱ्यान्डमली मेडिकल सपबाट गएर किनेर खानुभन्दा यदि अन्डर सुपरभिजन डक्टरको परामर्शभित्र रहेर गरेमा चाहिँ कम्प्लिकेसन रेट हामीले धेरै हदसम्म घटाउन सक्छौँ।
ओके, यो आइपिल कतिवटासम्म खान मिल्छ अथवा यसको के डोज हुन्छ अथवा हुँदैन, के छ?
होइन, त्यस्तो त्यो डोज भन्ने त्यो एउटै एउटै हुन्छ, कतिले रिपिट पनि गर्नु भन्छ, तर यति खाने उ गर्ने भन्ने चाहिँ हुँदैन। If you ask me, म यसलाई त्यति एडभोकेसी गर्ने मान्छे होइन। सो डेफिनेटली यसको आफ्नै साइड इफेक्ट्सहरू छ र यसलाई रेगुलर युज कहिले पनि गर्नु हुँदैन।
खानै पर्यो अथवा त्यस्तै कन्डिसनमा पुग्यो मान्छेले त्यो युज गर्यो भनेदेखि चाहिँ जस्तो कति महिनामा अथवा महिनामा अथवा के के कसो हुन्छ?
No, I don't think so त्यस्तो कुनै त्यसको ऊ छ भनेर।
नर्मली चाहिँ हामीले 6 महिनामा 3टा खान मिल्ने भन्ने टाइपको त्यस्तो त्यस्तो पनि हामीले सुनिरहेको हुन्छौँ र नि।
मलाई चाहिँ एक्ज्याक्टली त्यो डेटा छ जस्तो मलाई चाहिँ लाग्दैन, बट स्टिल सो यतिसम्म चाहिँ खान हुने, यति महिनामा खान हुने भन्ने चाहिँ छैन।
अह अह
सो यो यसले निम्ति आउने साइड इफेक्ट्सहरू, कम्प्लिकेसनको बारेमा हामीले बुझ्न चाहिँ जरुरी छ होइन।
उहुँ, उहुँ,
र खानै परेको खण्डमा अब अरूहरूले युज गरेर हुन्छ त, बट म चाहिँ कसैलाई पनि एडभाइस गर्दिनँ कि you take emergency contraceptive pill भनेर।
उहुँ, उहुँ। है, ओके। अब यसमा दुईटा वे हुन्छ क्या। एउटा चाहिँ अब मैले अघि पनि भने, जो अफेयरमा छ अथवा टिनेजरै छ, उनीहरूले एउटा लैलैमा अथवा त्यो वेमा जाँदाखेरि पनि उनीहरूले आफू सुरक्षित फिल गर्नको लागि भोलि प्रेग्नेन्ट भयो भने के होला भन्ने किसिमले पनि त्यो ट्याब्लेटहरू युज गरिराखेको हुनसक्छ। अथवा कतिले अब हस्बेन्ड वाइफै भए पनि उनीहरूलाई राम्रो नलेज नभएको कारणले गर्दा यो युज गरिदिउँ न त, इजी छ, डेली त युज गर्नु परेन भन्ने कन्सेप्टले पनि त्यो गरिरहेको हुनसक्छ। कतिको मैले त्यो हामीले त अब विभिन्न सोसल साइटहरू वाच गरिरहेको हुन्छौँ, त्यहाँनिर देखिरहेको हुन्छौँ, उनीहरूले चाहिँ रेगुलर पनि युज गरिरहेको पनि हामीले कतिवटा कमेन्ट्सहरू पाएको थियौँ होइन।
हो,
सो यसले गर्दाखेरि उनीहरूको स्वास्थ्यमा असर पर्ने कुरा त बेग्लै नै भइहाल्यो होइन, त्यो अघि हजुरले पनि भनिहाल्नुभयो। त्यही भएको भएर मैले अझै डिटेलमा चाहिँ यसको इन्फर्मेसन मैले लिन खोज्या हो अथवा सबैलाई फ्लो गर्न खोज्या हो। जस्तो प्रेग्नेन्ट भएपछि गरिन्छ नि जुन लाइक अब त्यो फ्याल्नु पर्यो होइन, त्यो अनवान्टेड थियो अथवा त्यो चाहिने नै थिएन होइन, असुरक्षित भयो त्यो, अब प्रेग्नेन्ट भइसकिसकेपछि त्यो बच्चा फ्याल्नुभन्दा होइन यो अब यो 72 घन्टै सक्की खाँदाखेरि चाहिँ अलिक सुरक्षित हुन्छ, त्यति धेरै हार्मफुल हुँदैन भन्ने कन्सेप्ट पनि छ होइन।
नो, बट यसको छैन
यो दुईटामा कुन चाहिँ बेटर हो अथवा यिनीहरूको हानि नोक्सानीहरू के के छन् अथवा फाइदा के के छन्?
होइन, त्यो त तपाईँले हामीले भन्नै सक्दैनौँ कि यसले प्रेग्नेन्सी गराउँदै गराउँदैन यो खाएपछि भन्ने छैन।
एउटा कुरा त्यो भइहाल्यो।
अब यो रिलेटेड कम्प्लिकेसन रेट हाई छ है। सो हामीले त्यो यो कन्सेप्टमा बस्नु कि यो खाए अब बरु कन्ट्रासेप्टिभ रेगुलरली युज गर्ने नगरिकन बरु यही खाने टाइमली भनेर कन्सेप्ट राख्नु चाहिँ एकदमै गलत हो, एकदमै गलत हो है। र यसले 100% सक्सेस गराउने र प्रेग्नेन्सी गराउँदै नगराउने भन्ने छैन है, छैन, यसले छँदै छैन, त्यस्तो हुँदैन कुनै पनि उसको। सो हामीले सबैलाई इन्फर्मेसन के दिन जरुरी छ भने यदि प्रेग्नेन्सी वान्ट छैन कुनै पनि कन्डिसनमा, यदि प्रेग्नेन्सी वान्ट छैन भने आफ्नो लागि उपयुक्त परिवार नियोजनको साधन युज गरौँ है त। सो आइदर पुरुषले युज गर्ने पनि सकिन्छ या महिलाको हकमा उहाँको के छ त स्थिति, बेबी भएको छ छैन, लङ टर्मलाई हो सर्ट टर्मलाई हो, कस्तो हो त, यो सबै आफ्नो डक्टर हामीसँग आएर सल्लाह लिएर गरेमा हामीले उपयुक्त कन्ट्रासेप्टिभ्स प्रिस्क्राइब गर्छौँ र त्यो लिँदा सबैभन्दा राम्रो हुने गर्दछ रादर देन यो ऱ्याम्पेन्टली यो आइपिल, इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स।
ओके, अब मैले अझै क्लियर हुन खोजेको चाहिँ जस्तो बच्चा बसिसकिसकेपछि त्यसलाई फ्याल्नु अथवा अगाडि यो आइपिल लिनु, दुईटा मध्ये चाहिँ त्यो
No नो, म यो दुइटालाई कम्पेयरै गर्दिनँ। मैले भन्न खोजेँ बच्चा बसेपछि एउटा लिगल वेमा अबर्सन गर्न चाहेमा उसले हस्पिटल या गाइनेकोलोजिस्टसँग परामर्श गरेर उसले त्यो अनुसार जान सक्छ है।
है?
यो र यो भन्ने कम्पेयर हुँदैन। सो मैले बच्चा नबसोस् भनेर आइपिलै खानुहोस् या बच्चा बस्यो अबर्सन नगर्नुहोस् या गर्नु, यो भन्ने हुँदैन। सो मैले अघि पनि रिपिट गरेँ, यदि अनवान्टेड प्रेग्नेन्सी भयो भने सेफ अबर्सनतिर जानुपर्छ।
भनेपछि दुइटै एकदमै हार्मफुल छ।
यसको पनि दुइटै नो हार्मफुल त होइन, अब अबर्सनको आफ्नै रिस्क हुन्छ, तर यदि कसैलाई गर्भ नचाहेमा लिगल वेमा एउटा हाम्रो पिरियड हुन्छ, यतिसम्म चाहिँ हामीले आए गऱ्यो भने हामीले अबर्सन गर्न मिल्छ भन्ने हुन्छ होइन। जुन फर्स्ट ट्राइमेस्टर अबर्सन्सहरू यदि गर्नु परेको खण्डमा चाहिँ डक्टरसँग आएर सल्लाह लिएर गर्न सकिन्छ। यो हार्मफुल गर्न नहुने कुरा चाहिँ म भन्दिनँ, तर बुझ्नुपर्ने कुरा रिपिटेडली अनवान्टेड प्रेग्नेन्सी राखेर रिपिटेड अबर्सन गर्नु चाहिँ राम्रो होइन। सो if you कसैलाई गर्भ चाहिएको छैन, परिवार नियोजन साधन युज गर। यदि कहिलेकाहीँ एक्सिडेन्टल प्रेग्नेन्सिज भएमा आफ्नो डक्टरसँग आएर सल्लाह लिएर त्यही बमोजिम उहाँहरूको सल्लाह बमोजिम अबर्सनतिर जाँदाखेरि चाहिँ कम्प्लिकेसन रेट कम हुन्छ। सो गर्ने नहुने कुरा पनि म भन्दिनँ, तर when it comes to I pill म यसलाई यो खाऊ भनेर पनि भन्दिनँ, भन्दै भन्दिनँ, किनकि त्यो भनेको एउटा लङ टर्मको लागि लिनु हुने चिज होइन, यसको कम्प्लिकेसन रेट बढी छ। र मैले अगेन भने, यदि गर्भ चाहिएको छैन भने आफ्नो लागि उपयुक्त contraceptives, either married or unmarried, आफ्नो लागि उपयुक्त कन्ट्रासेप्सन के हो त्यो सल्लाह लिने अनि युज गर्ने।
ओके, अब हामी जाउँ महिलाको पाठेघरसँग रिलेटेड समस्याहरूको बारेमा।
हजुर।
हुन त धेरै समस्याहरू आइरहेको हुन्छ, त्यो मध्ये पनि धेरैको भनेको पाठेघरै तल झर्ने होइन, अनि पाठेघरको क्यान्सर हुने, यस्ता यस्ता समस्याहरू पनि धेरै महिला दिदीबहिनीले लिएर हिँडिराख्नु भएको छ। कतिले त अझ डक्टरकोमै देखाउनलाई नै लाजले नआएर अझै त्यो विकराल भएर पनि गइरहेको पनि हामीले पाउँछौँ, क्यान्सरै भएको पनि हामीले देखेका छौँ।
हो।
सो यो चाहिँ कसरी हुन्छ, यसमा कसरी केयर गर्ने, यसमा भूमिका के केले खेल्छ डाक्टर?
होइन, अब समस्या पाठेघरको बेसिकली समस्याहरू आइदर महिनावारीको प्रब्लम छ, या नभए कुनै गाँठागुठी कहिले देखिया थियो, या नभए पाठेघर खस्ने समस्याहरू केही छ होइन। सो विभिन्न कारणले गर्दाखेरि यो विभिन्न समस्याहरू हुनसक्छ होइन। यदि समस्या भएको खण्डमा हामीले तुरुन्त चेकअपको लागि आउनुपर्छ, एउटा कुरा त्यो हो।
हो हो।
र यस रोगहरूमा के के खालका लक्षणहरू हुन्छन् त होइन, एउटा बुझ्नुपर्ने आवश्यकता त्यो पनि हुन्छ होइन। यी लक्षण यदि आफूमा देखेमा तुरुन्त हामीले सम्पर्क गर्नु पर्यो डक्टरलाई, एउटा कुरा त्यो। र सानतिनो समस्यालाई हेलचेक्राइ गरेर घरमा बसेर अब कतिलाई आङ खस्ने समस्याहरू भइरहेको हुन्छ, कति धेरै समस्याहरू भइरहेको हुन्छ, उहाँहरूले चाहिँ यसलाई भइहाल्छ नि भनेर युजली हामीले वेट गरेको देख्छौँ।
हो हो।
सो यो गर्नुभन्दा हामीले टाइमली आएर उपचार गरेमा समाधानको विभिन्न हाम्रो छन् तरिकाहरू होइन, यो कुरा बुझ्नु जरुरी छ।
हो हो।
सो डेफिनेटली एउटा सर्टन टाइममा रेगुलरली हामीले पाठेघरको चेकहरू गर्नुपर्ने होइन, योहरू गर्नुपर्ने। यी गरेमा चाहिँ यस्ता समस्याहरू हामीले टाइमली डिटेक्ट गरेर यसलाई उपचार विधिमा जान सक्छौँ।
ओके। तर जस्तो अब कतिपय अवस्थामा चाहिँ शारीरिक सम्बन्धकै कारणले गर्दाखेरि पनि त्यो खालको प्रब्लम आउँछ भन्ने खालको हामीले कता कता त्यो भनाइहरू पनि सुन्छौँ कि, सो यसमा कतिको रोल हुन्छ जब त्यो आङ खस्ने समस्या भनौँ टिपिकल वर्डमा नेपालीमा भन्दाखेरि, अथवा नत्र भने पाठेघर
होइन, त्यसले गर्दाखेरि आङ खस्ने भन्ने हुँदैन, सम्बन्ध राख्दैमा आङ खस्ने भन्ने चाहिँ हुँदैन।
त्यो भारी चिजहरू उठाउँदाखेरि पनि त्यो समस्या आउँछ भन्ने खालको कुरा पनि छ, त्यो पिरियड्स हुँदाखेरि हो अथवा
अब हेर्नु बाहिर त्यो चाहिँ एक्ज्याक्टली त्यो चाहिँ छैन। अब यो चाहिँ एज रिलेटेड कुरा हो है, उमेर सँगसँगै हर्मोनको डेफिसियन्सी सँगसँगै कहिलेकाहीँ यस्तो देखिन्छ। अर्को कुरा जुन बच्चा जन्माउने क्रममा है एकदमै लामो व्यथा भएको, इन्स्ट्रुमेन्टल डेलिभरी भन्छौँ हामी, या त्यो भएको या नभए कुनै खालको कम्प्लिकेसन्सहरू भएको त्यो बेलामा भयो भने मसल्सहरूलाई जुन पाठेघरलाई हामीले पोजिसनमा राख्ने मसल्सहरूमा कुनै पनि चोट लागेको थियो उ थियो भने पछि गएर आङ खस्न सक्ने सम्भावनाहरू बढ्छ। सो बेसिकली कजहरू चाहिँ ती हुन् होइन, जुन लाइक सुपरफिसियल वेमा हामीले कुरा गर्दाखेरि बेसिक कज चाहिँ त्यो हो। र उमेर सँगसँगै यो अलिकति खस्केको पाठेघरहरू हर्मोनको डेफिसियन्सीले अझै खस्किन थाल्नेहरू हुन्छ। र अब यो केसमा अब हामीले हो इन्ट्रा एब्डोमिनल प्रेसर जुन हामी भन्छौँ, पेटभित्र जहाँ पाठेघरहरू भए हुन्छ त्यसको प्रेसर बढ्ने कारकहरू छन्, एकदम रिपिटेड कफ हुने या नभए अब एकदम स्ट्रेन गर्ने कुनै कारणहरू छ भने अझै यसलाई बढावा दिन सक्ने भन्ने हुन्छ होइन। यी सबै हुन् कारकहरू पाठेघरको।
अब एक त पाठेघर हाम्रो इन्टरनल पार्ट भयो होइन, त्यो भएको भएर अब हामीले पहिल्यै केही भइरहेछ भनेर देख्न सक्दैनौँ, तर केही न केही त्यसको भित्र प्रब्लम भइरहेको छ भनेपछि केही न केही लक्षण त देखिन्छ होला, हामीले याद नगरिरहेको हुनसक्छ।
हो।
भित्र पाठेघरमा प्रब्लम छ भनिसकिसकेपछि के कस्ता लक्षणहरू हामीले महसुस गर्न सक्छौँ डाक्टर?
अब पाठेघरको प्रब्लम बेसिकली प्रब्लम भयो भने चाहिँ अब महिनावारीमा गडबडी, महिनावारी हुने बेलामा धेरै अत्याधिक पेन हुने होइन। अब यदि यो के अरे आङ खस्ने समस्या छ भने केही निक्ल्या जस्तो फिल हुने, पिसाबमा समस्याहरू देखिने होइन, यस्ता खालका लक्षणहरू देखिन सक्छ है। सो पाठेघरै भन्नुभयो भने चाहिँ पेट दुख्ने, महिनावारीमा गडबडी हुने होइन, अब सेतो पानीहरू बग्ने जुन यो इन्फेक्सनका साइनहरू यो, र अब आङ खस्ने समस्याको कुरा गऱ्यो भने केही झरा जस्तो हुने, ढाड पेट असाध्यै दुख्ने र साथसाथै पिसाबमा समस्या, यस्ता समस्याहरू युजली यस्ता लक्षणहरू देखिन्छ
ओके, अब नर्मली फेरि त्यो सेतो पानी बग्नेलाई कतिपय अवस्थामा चाहिँ यसलाई नर्मली लिनुपर्छ भनेको पनि सुन्छौँ नि हामीले, कति मात्रामा आयो भने अथवा कस्तो आयो भने चाहिँ हामीले नर्मल लिने, कस्तो के हुन्छ यसको चाहिँ?
होइन। अब मात्रा भन्ने हुँदैन, हामीले के बुझ्नुपर्छ त्यो हाम्रो ओभुलेसन टाइममा अलिकति सिक्रिसन भइदिने या पोस्ट ओभुलेसन अन्डा फुटेपछि हर्मोनको कारणले गर्दा अलिकति सिक्रिसन हुने, ती भनेको हर्मोन इफेक्टले गर्दा हो। तर एक अत्याधिक धेरै छ, त्यसले गर्दाखेरि अरू इन्फेक्सनको साइनहरू छ जुन इचिङहरू भन, पिसाबमा छिनछिनमा लाग्ने पिसाबको इन्फेक्सन टाइप सिम्टम्सहरू छ, सो तल्लो पेट अत्याधिक धेरै दुख्छ, सो यस्ता समस्या भयो भने चाहिँ यो इन्फेक्सनका लक्षण हुन्। अब कहिलेकाहीँ मात्रै देखिन्छ, मिड साइकलमा देखिन्छ या ओभुलेसन पछि देखिने भन्ने बित्तिकै एकदम आत्तिनु चाहिँ हुँदैन, तर त्यही पनि आफ्नो डक्टरसँग योसँग परामर्श लिएर यो इन्फेक्सन हो होइन यो जान्नु चाहिँ, यदि आफूलाई त्यस्तो लक्षण देखिया जस्तो लाग्यो भने चेकअप गराउँदा र यसको बारेमा प्रश्न हुँदा राम्रो।
त्यो पनि फेरि मान्छेको बडी अनुसार पनि डिपेन्ड होला, त्यो हर्मोन अनुसार पनि डिपेन्ड होला होइन?
यस, अब तर स्पेसिफिकली यसमा धेरै यसमा ऊ भन्ने चाहिँ छैन।
ओके, अब हामी फर्टिलिटीको बारेमा अलिकति डिटेलमा जाउँ होइन, अनि त्यो पछाडि आजको हाम्रो बसाइ लगभग अन्त्य पनि गर्नेछौँ हामीले होइन।
हजुर।
सो यो अहिले अब सबैको चासोको विषय पनि बनिरहेको छ र सबैले बुझ्नुपर्छ जस्तो पनि लाग्छ होइन, यसको बारेमा अलिकति डिटेलमा बताइदिनु न हजुरले।
अच्छा, फर्टिलिटी अब यदि अब स्पेसिफिकली हामीले फर्टिलिटी प्रिजर्भेसनको कुरा गर्दा यो भनेको चाहिँ के हो त? कुनै पनि महिला वा पुरुषले होइन आफ्नो प्रजनन जुन क्षमता छ, प्रजनन स्वास्थ्य छ, यसलाई पछिको लागि प्रिजर्भ गरेर राख्नु, यसलाई नै हामी फर्टिलिटी प्रिजर्भेसन भन्छौँ। सो महिलाको हकमा चाहिँ अन्डाकोषको अन्डाहरू, फलिकल्सहरू जुन एग प्रिजर्भेसन भन्छ त्यो पनि गर्न सकिन्छ। या नभए एग निकालेर त्यसलाई भ्रूण बनाएर होइन, आइभीएफ प्रविधिबाट भ्रूण बनाएर र त्यसलाई पनि प्रिजर्भ गरेर राख्न सकिन्छ। या नभए कहिलेकाहीँ अब हामीले लाइक देखेको ओभरी अन्डाकोषको टिस्युलाई नै हामीले प्रिजर्भ गरेर पनि राख्न सकिन्छ। यो महिलाको हकमा। पुरुषको हकमा अगेन हामीले वीर्य पनि हामीले स्पर्म शुक्रकीटहरूलाई पनि फ्रिज गरेर राख्न सक्छौँ। सो अब यो भनेको अब दुईवटा कन्डिसन्सहरूमा, विभिन्न कन्डिसनमा भन्छौँ बेसिकली। अब कुनै मेडिकल कन्डिसन छ हैन, कुनै रोग छ महिलामा है, अब यदि अटोइम्युन डिजिजहरू भनौँ, यदि त्यसमा छ भने पनि उसले इम्युनोसप्रेसिभ या साइटोटक्सिक ड्रग्सहरू हुन्छ जसले गर्दाखेरि अरू अङ्गको अरू सेल्सहरू सँगसँगै डिम्बाशयका फलिकल्सहरूलाई पनि नष्ट गर्ने क्षमताहरू भएका मेडिसिन्सहरू उसले लिनुपर्ने छ हैन। यसले गर्दाखेरि के हुन्छ त, उसको डिम्बाशयको फलिकल्सहरू नष्ट भएमा पछि गएर उसलाई प्रेग्नेन्सी हुन गाह्रो हुन्छ। या नभए क्यान्सर सम्बन्धी कुनै ट्रिटमेन्टमा छ, उसले केमोथेरापी या रेडिएसनतिर गइरहेछ हो, त्यो कन्डिसनमा पनि उसको अन्डाकोषको अन्डाहरूमा कम हुन सक्ने हुनसक्छ। या नभए जुन हाम्रो कमन एउटा गाइनोकोलोजिकल प्रब्लम छ, एन्डोमेट्रोसिस भन्ने छ, यसको पनि यो एउटा प्रोग्रेसिभ डिजिज हो। यदि यो जिउमा पस्यो भने यसले प्रोग्रेसिभ वेमा यो बढ्दै जाने, फैलिँदै जाने हुनसक्छ र साथसाथै यसले डिम्बाशयका अन्डाहरूमा पनि यसले प्रब्लम ल्याएर यसको नम्बर, क्वालिटी सबै कुरामा यसले प्रब्लम ल्याउन सक्छ, घटाउन सक्छ। सो यी सबै कन्डिसनमा हामीलाई यदि अहिले तुरुन्त गर्भ राख्न मन छैन या नभए गर्भ राख्ने कन्डिसन छैन, हामी अरू ट्रिटमेन्टमा जानुपर्ने छ र तर पछि गएर हामी यसमा प्रब्लम होला, गर्भ बस्न प्रब्लम होला भन्यो भने यी सबै कन्डिसनमा हामीले फर्टिलिटी प्रिजर्भेसन गर्न सक्छौँ, आइदर एग फ्रिजिङ गरेर अर एम्ब्रियो फ्रिजिङ गरेर हैन, अर टिस्यु, ओभरियन टिस्यु freezing गरेर। यो चाहिँ ओभरियन टिस्यु फ्रिजिङ चाहिँ अब रेगुलर बेसिसमा गरिँदैन। सो यी सबै गरेर हामीले फ्रिजिङ गर्न सक्छौँ। या नभए हामी अर्को पाटो आयौँ, सोसियल फ्रिजिङ भन्छौँ हामी। कुनै रोग हुनुपर्छ भन्ने छैन, मलाई अहिले म बेबी राख्न सक्दिनँ या नभए म्यारिज अहिले भएको छैन या कुनै पनि कन्डिसनमा उसले अहिले प्रेग्नेन्सी राख्न सक्दैन या सर्टेन टाइम उसलाई ग्याप छ भने उसले आफ्नो फर्टिलिटी प्रिजर्भेसन गरेर आफूले चाहेको समयमा उसले त्यो एग या नभए एम्ब्रियो पछि गएर ट्रान्सफर गरेर प्रेग्नेन्सी गर्न सक्छ।
छैन।
सो यसलाई चाहिँ हामी सोसियल फ्रिजिङ भन्ने गर्दछौँ। सो अब हामीले के बुझ्नुपर्छ भने सोसियल फ्रिजिङ पनि हामीले फ्रिजिङ गर्नुको के हो त मेन मोटिभ भन्ने, पछि गएर प्रेग्नेन्सी होस्, जुन बेला मेरो जिउबाट प्रेग्नेन्सी हुन गाह्रो हुन सक्ने छ हुन्छ त्यो बेलामा मलाई सजिलो सहज तरिकाले प्रेग्नेन्सी होस्।
हो।
सो यसको लागि सो सर्टेन प्रिरेक्विजिट्सहरू हैन, एटलिस्ट त्यो यहाँ पनि के छ त एग फ्रिजिङ होस्, फर्टिलिटी फ्रिजिङ होस्, लाइक एज अ होल कुरा गर्दा करेक्ट एजमा गरियो, लेस देन 35मा गरियो भने हामीले फर्टिलिटी प्रिजर्भेसन बेटर वेमा गर्न सक्छौँ हैन।
ओके।
हैन, त्यो हो कुरा। किनकि अब एडभान्स एजमा आएर एकदमै 40 लाइक एकदम एग रिजर्भै कम छ अनि then you want fertility preservation भने त्यो पछि गएर त्यति धेरै लाभदायी नहुन सक्छ हैन। सो सर्टेनली हामीलाई त प्रेग्नेन्सी चाहिन्छ। सो प्रेग्नेन्सी चाहिन अहिले हामीलाई गुड कन्डिसन एग या एम्ब्रियो बनाएर हामीले प्रिजर्भ गर्न सक्यौँ भने त्यहाँबाट प्रेग्नेन्सी हुने चान्स राम्रो छ।
हो।
सो यो एउटा अहिलेको व्यस्तता, अहिले हामी अब कसैलाई तिमी यति टाइममै बिहा गर या यति टाइममै बेबी राख भन्न पनि मिल्दैन र भन्नु पनि हुँदैन। सो यो सबै आफ्नो एउटा पर्सनल डिसिजन हो। तर फर्टिलिटी प्रिजर्भेसन डेफिनेटली एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो जुनबारे हामीले जान्नु जरुरी छ। किनकि अहिले आएर हामीले प्रिजर्भ गर्न सक्यौँ एउटा करेक्ट एजमा भयो भने पछि गएर प्रेग्नेन्सी हुन आफ्नै एग्सबाट आफ्नै ऊबाट प्रेग्नेन्सी हुन सहज हुने गर्दछ।
अनि हेल्दी बच्चाको पनि कुरा आउला त्यहाँ, होइन?
हो। सो अब अनदर कुरा, अब फ्रिजिङ गर्यो डाक्टर साहब मेरो कति वर्ष फ्रिजिङ गर्ने, अब अहिलेदेखि फ्रिजिङ गरेको पछि मेरो हेल्दी बच्चा होला नहोला भन्ने हुन्छ।
नहोला, बच्चामा प्रब्लम आउला कि?
सो त्यो हामी अब अहिले भिट्रिफिकेसन मेथडबाट फ्रिजिङ गर्छौँ, जसलाई हामी फास्ट लाइक क्विक फ्रिजिङ भन्छौँ होइन। सो फ्रिजिङ मेथड एज सचले तपाईँको के अरे बच्चामा एबनर्मालिटी हुने होइन है। फ्रिजिङ मेथडले पछि गएर प्रब्लम ल्याउने भन्ने चाहिँ हुँदैन, तर डेफिनेटली फ्रिजिङ चाहिँ एकदमै एउटा एक्सपिरियन्स्ड वेमै गर्नुपर्छ। किनकि पोस्ट हाम्रो फ्रिजिङ गरेर पछि थ गर्दा रिभाइभल रेट लाइक एम्ब्रियोजको होस् या एगको होस् त्यो प्रपर हुनु पर्यो। त्यही भएर मेथड अफ भिट्रिफिकेसन जुन हामी फ्रिजिङ भन्छौँ, त्यो चाहिँ करेक्ट वेमा गर्नु पर्यो, सो that पछि गएर त्यो एम्ब्रियो या एग हामीलाई युजफुल होस्। अदरवाइज फ्रिजिङ मेथडबाट कुनै एबनर्मालिटी हुने या डिफेक्ट हुने, पछि गएर प्रब्लम हुने बेबीमा भन्ने एज सच चाहिँ छैन।
ओके, जस्तो अघि भने जस्तै जेनेटिक छ भनेदेखि त्यसमा नै आउने भयो, नत्र भने त्योभन्दा बाहिर अरू कुनै समस्या हुने भएन।
अब त्यो यसले फ्रिजिङले यति वर्ष गऱ्यो भन्दैमा प्रब्लम ल्याउने भनेर यसलाई चाहिँ ब्लेम होइन
यो कति वर्षसम्म फ्रिजिङ गर्न सकिन्छ?
हो। अब यो पनि एकदम लाइक कमन क्वेसन हो, एज सच यति नै भन्ने छैन, तर अब मेडिकल कन्डिसन हेरिकन त एकदमै लामो टाइमसम्म पनि गर्न सकिने भन्ने छ। तर हामीले जेनरली कुरा गर्दा 10 इयर्ससम्म पनि फ्रिजिङ हामीले म्याक्स लाइक गर्न सक्छौँ, considering freezing technique, like sorry, यो फ्रिजिङ हो, हामीले कन्डिसन्स एकदम राम्रो मेन्टेन गरेर राख्यौँ भने, होइन? सो एज लङ एज 10 इयर्ससम्म पनि राख्न सकिन्छ। अब मान्छेलाई अब कतिसम्म राख्ने, के गर्ने भन्ने हुन्छ। सो फ्रिजिङ कन्डिसन चाहिँ हामीले मेन्टेन गर्न जरुरी छ।
ओके, नेपालमा पनि अहिले यो ट्रेन्ड बढ्दै गएको छ क्या। हामीले कतिपय अवस्थामा सुन्छौँ, जस्तो मन मिल्यो बिहे गर्ने पक्का छ भनेपछि गर्लफ्रेन्ड बोयफ्रेन्डले पनि होइन एग चाहिँ अगाडि नै सल्लाह गरेर फ्रिजिङ गर्न राखेको केसहरू पनि हामीले धेरै सुन्छौँ।
फ्रिज गर्ने
हजुर त झन् यसैको अब स्पेसलिस्ट हुनुहुन्छ, कतिको आउँछ यस्तो केसहरू अथवा यो कतिको ट्रेन्ड बढ्दैछ?
होइन? हो, डेफिनेटली यो ट्रेन्ड बढ्दैछ। यसलाई म एकदम ट्रेन्डको रूपमा पनि लिन्न, यो भनेको एउटा करेक्ट इन्फर्मेसन हो है।
ओके, भनेपछि सचेत हुँदैछन् नेपालीहरू, राइट?
उसले सचेत हुँदैछन्, करेक्ट हो। यसलाई यो ऊ रूपमा नलिउँ, यो सचेत हुँदैछन्। सो म कहाँ धेरै जसो चाहिँ म तपाईँलाई फ्रेङ्कली भन्छु, अर्बन एरियाकै हुनुहुन्छ है फर्टिलिटी फ्रिजिङ गर्ने। अब हामीले त्यो सबै सेक्टरमा हामीले यसलाई इन्फर्मेसन पुऱ्याउने हाम्रो ऊ त हो, तर सबैकोमा अहिले त्यतिसम्म ऊ त भइसकेको छैन, होइन, लाइक इन्फर्मेसन्सहरू।
ओहो, ओहो।
बट स्टिल फ्रिजिङ गर्ने र यो अप्सनलाई अलिकति अझै एक्सप्लोर गर्न खोज्ने हामीले यो पपुलेसन चाहिँ बढेको देखिरहेछौँ। र फ्रिजिङ चाहिँ हामीले अर्बन एरिया र इन्टरनेसनल ऊबाट आएर गर्ने हो, योतिर चाहिँ हामीले धेरै देखिरहेछौँ यो ट्रेन्ड चाहिँ।
ओके, भनेपछि बिहे गर्नुभन्दा अगाडि नै पनि यो एग्सहरू आफ्नो फ्रिज गर्न मिल्यो, अथवा बिहे गरिसकेपछि मलाई एक वर्ष चाहिँ बच्चा जन्माउनु छैन है, तर मलाई हेल्दी बच्चा चाहियो, अहिलेको चाहिँ एग चाहिँ राम्रो छ भन्ने किसिमले पनि।
डेफिनेटली छैन, चाहिएछ। सो अब म अब अलिकति अहिले गरेँ, अब I don't want baby as for now, होइन? कुनै मेडिकल कन्डिसन हुनैपर्छ भन्ने छैन। सो सोसल फ्रिजिङमा हामीले डेफिनेटली त्यो गर्न सक्छौँ। अहिले म गर्छु, अब यदि मलाई तुरुन्तै बेबी छैन या नभए सर्टेन ग्याप मलाई लिनु छ, त्यो बेला मेरो एज एडभान्स हुन सक्ने पोसिबिलिटी हाई छ भने अहिले आएर फ्रिजिङ गऱ्यौँ भने चाहिँ, यो प्रपर वेमा फर्टिलिटी फ्रिजिङ गऱ्यौँ भने चाहिँ पछिको लागि हामीलाई राम्रो हुन्छ।
यसको सक्सेस रेट चाहिँ कतिको हुन्छ डाक्टर?
अब हेर्नु, अब सक्सेस अगेन यसमा पनि तपाईँको कतिवटा हामीले एग फ्रिजिङमा हामीले how many eggs did we freeze, what was the quality of the egg, होइन? एम्ब्रियो फ्रिजिङ छ भने हामीले कतिवटा एम्ब्रियो फ्रिज गऱ्यौँ, कुन डेको एम्ब्रियो फ्रिज गऱ्यौँ, अरू महिलाको पाठेघरको कन्डिसन कुन कन्डिसनमा आउनु, सबै कुरासँग निर्धारण हुन्छ। सो एक्ज्याक्टली यति भन्ने चाहिँ छैन, तर मैले अगेन तपाईँलाई भने, करेक्ट वेमा हामीले हाई सक्सेस गर्नु छ भने हामीले करेक्ट एज र करेक्ट कन्डिसनमा, गुड कन्डिसनमा यदि हामीले गऱ्यौँ भने पछि गएर सक्सेस राम्रो छ।
ओके। ओके, अब यसमा कस्तो हुन्छ प्रोसेस चाहिँ के हुन्छ, मतलब कसरी?
यसमा पनि अब हामीले आइभिएफै लाइक जुन आइभिएफको एउटा प्रोसेस हुन्छ, ओभेरियन स्टिमुलेसन जुन हामी अगाडि गर्छौँ, त्यो पार्टलाई नै हामी फलो गर्छौँ। इन्जेक्सन्सहरू दिएर एग बढाएर certain number of certain eggs like correct size भयो भने हामी त्यसलाई पिक गर्छौँ र यदि एग फ्रिजिङ गर्नु छ भने हामी त्यही निक्लेका एग्सहरूलाई फ्रिज गर्छौँ, होइन भने हामी त्यसलाई एम्ब्रियो बनाएर है, एम्ब्रियो भ्रूण बनाएर अनि त्यसलाई फ्रिज गरिदिन्छौँ।
ओके, भनेपछि यो सुरक्षित छ, एकदम ढुक्काको साथ गर्न सकिन्छ, विशेष गरेर कामकाजी होइन व्यस्तता र पछि गएर चाहिँ म हेल्दी बच्चा जन्माउँछु भन्ने टाइपकोहरूको लागि चाहिँ एकदम सुरक्षित।
यस यस अब यस, डेफिनेटली आइभिएफ भनेको एकदमै लाइक म 100% त भन्दिनँ, it's a safe procedure। Safely गरियो भने यसको एकदमै नोन साइड इफेक्ट, कम्प्लिकेसन भन्ने हुँदैन, अपार्ट फ्रम फ्यु, होइन? सो यसलाई यदि आफूलाई यो जरुरी लाग्छ कसैलाई fertility preservation, social fertility preservation भने यो नराम्रो होइन।
You can go ahead and do it, होइन, you can go ahead and do it. Certain एकजना एकदमै सिभियर एन्डोमेट्रोसिस लिएर आउनु भएको छ, उहाँलाई अहिले बेबी चाहिँ चाहिएको छैन, बट उहाँको अपरेसन प्लान भइरहेछ। सो हामी उहाँको फर्टिलिटी प्रिजर्भेसन गरिरहेछौँ, किनकि अपरेसन पश्चात उहाँको अन्डाकोषमा अन्डा कति बाँकी रहला, कतिको डिस्ट्रक्सन, कतिसम्मको हामीले लाइक सरी एक्सटेन्सिभ सर्जरी गर्नु पर्ला, त्यो थाहा हुँदैन, होइन। सो किनकि एन्डोमेट्रोसिस भनेको कहिलेकाहीँ सिभियर एन्डोमेट्रोसिस भनेको धेरै नै कम्प्लिकेटिङ सर्जरिजहरू हुनसक्छ। सो अब त्यो केसमा हामीले पछिका प्रब्लम्सहरूलाई अगाडि नै हेरेर लाइक क्लियर भएर हामीले अहिले चाहिँ फर्टिलिटी प्रिजर्भेसन उहाँको एग निकालेर गरेका छौँ, त्यसपछि उहाँलाई सर्जरीमा जानुहुन्छ। सो यो भनेको प्रविधि जुन पहिले पहिले यो थिएन, यो इभन प्र्याक्टिसिङहरूलाई पनि थिएन, तर अहिले हामीसँग यो प्रविधि छ।
धेरै पनि भएको छैन होला है यो आएको।
नो, अब फर्टिलिटी प्रिजर्भेसन भन्ने कुरा त आइभीएफ सँगसँगै यो पनि कुरा भएको हो, तर यस डेफिनेटली यसको कन्सेप्ट क्लियर हुँदै चाहिँ गएको अब धेरै भएको छैन हाम्रो नेपालको कन्टेक्समा। अब तर पहिलेभन्दा अहिले धेरै नै इन्फर्मेसन्सहरू हामीले यो बारे थाहा पाउँ पनि रहेछौँ र मान्छेहरू यो बारे अझै कोही परि पनि रहेछ।
धेरैको रोजाइमा परि पनि राखेको छ होइन।
हजुर हजुर
अब यो इन्टरभ्यू हेर्दै गर्दा नि एउटै क्वेसन आउन सक्छ, गर्न त गर्ने, मलाई नि इच्छा त थियो तर धेरै खर्चिलो होला भन्ने कुरा पनि आउला।
हजुर हजुर।
के भनौँ उहाँहरूलाई?
अब खर्च मैले भने, तपाईँसँग अघि पनि मैले कुरा गरेको थिएँ, खर्च विभिन्न कुराले गर्दाखेरि हुन्छ। आइभीएफ एज सच अलिकति खर्चिलो चाहिँ किन हुन्छ त, अब हामीले युज गर्ने इन्जेक्सन्सहरू या मिडियाजहरू भनौँ, ल्याबकाहरू हामीले सबै नेबरिङ कन्ट्रीबाट ल्याउनुपर्छ है, एउटा कुरा त्यो वेमा खर्चिलो छ। सो यो एकदमै सेन्सिटिभ प्रोसिडियर हुन्छ, त्यो वेमा हुन्छ। तर त्यो भन्दैमा यो ऱ्याम्पेन्टली जति पनि लिन भन्ने हुँदैन होइन, सर्टेन कस्ट हुन्छ आजकल। सो त्यो चाहिँ हामीले कुन वेमा निर्धारण गर्छौँ त, हामीले कस्तो खालको प्रोसेसमा गयौँ होइन, त्यसमा निर्धारण गर्छ एउटा कुरा कस्ट। अर्को कुरा हाम्रो इन्जेक्सन्सहरू, हाम्रो ल्याबका प्रविधिहरू, यो सबै आधारित भएर एउटा सर्टेन यतिको प्याकेज या कस्ट भनेर कुराहरू विभिन्न ठाउँमा विभिन्न रूपमा हुन्छ, त्यो आफ्नो सेन्टर सेन्टर अनुसार हो।
त्यो कन्डिसन हेरेर होइन?
कन्डिसन अब के कस्तो छ त, एउटा क्लिनिकको प्रोटोकल के छ त्यही अनुसार हुन्छ। सो कस्ट भेरिएसन चाहिँ छ, तर त्यो भन्दैमा अब सबैजनाले म एक्ज्याक्टली यो त भन्दिनँ, तर के बुझ्नुपर्छ भने अत्याधिक धेरै या अत्याधिक कम, यी सबैबाट किन हो त, आफ्नो कस्ट कसरी यति आएको छ त्यो बुझ्नु जरुरी छ। सो इलाबोरेट वेमा त्यो बुझ्नु चाहिँ एकदम जरुरी छ।
नर्मली अघि अब हामीले यो अहिले नभने पनि अघि अफ the record पनि हामीले यो विषयमा कुराकानी गरेका थियौँ होइन। फेरि अब इच्छा त सबैजना सबै लेभलको मान्छेलाई होला, तर सबैले अफोर्ड गर्न नसक्ला कि भन्ने कुराहरू पनि छ होइन।
हो
यसलाई अलिकति रिजनेबल बनाउनको लागि किन त्यो प्रवृत्तिले गर्दा नै अलि महँगो भएको हो अथवा कस्तो के हो यो चाहिँ खास?
भएको हो, तपाईँले भने एकदम करेक्ट हो। यो प्रविधिले गर्दा अलिकति भएको, तर मैले अगेन भनिरहेको छु खर्च एज सच यही हो, यति हो या यति धेरै भन्ने पनि छैन।
भन्ने छैन।
अहिले अब विभिन्न वेमा हामीले त्यसलाई सहजीकरण गर्दैछौँ होइन, कस्ट हामीले मिनिमाइज गर्न के के गर्न सकिन्छ गरिरहेछौँ। सो अहिले मलाई त लाग्छ अब कस्ट भेरिएसन भए पनि एकदमै हाई भनेर त्यस्तो हामीले चाहिँ राखेको छैनौँ होइन।
ओके, अब मैले भन्न खोजेको यति मात्रै, जसलाई इच्छा छ आजको दिनमा हाम्रो सम्बन्ध राम्रो छ अथवा मैले बिहा गरिसकेँ 2-4 वर्ष मलाई बच्चा जन्माउनु छैन तर मलाई हेल्दी बच्चा चाहिन्छ भन्ने छ भने चाहिँ सिधै गएर यसको बारेमा इन्फर्मेसन लिन सक्नुहुनेछ होइन, जानकारी लिन सक्नुहुनेछ।
हजुर
त्यसको लागि पैसा चाहिँदैन होइन।
हो
त्यो पछाडि गर्ने नगर्ने, कतिसम्म गर्ने, के गर्ने, सहजीकरणको कुराहरू आउला, तर यो एकदमै सुरक्षित र राम्रो विकल्प चाहिँ अहिले नेपालमा आइसकिसकेको छ, ढुक्क भएर गर्दाखेरि हुन्छ होइन।
हो आइसकेछ। हजुर हजुर।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हुन त तपाईँसँगको यो एक्सपिरियन्स अझै धेरै छ, धेरै इन्फर्मेसनहरू लिनु थियो, तर कार्यक्रम लामो भइसक्यो। हामी अर्को बसाइमा फेरि पनि इन डिटेलमा अरू विषयमा कुराकानी गर्ने जमर्को गर्नेछौँ। अहिलेको लागि चाहिँ मैले सोध्न छुटाएको, तपाईँलाई एकदमै भन्नै मन लागेको कुरा चाहिँ।
अब भन्ने मन लागेको कुरा अब विशेषतया मैले बाझोपन, निसन्तान, इन्फर्टिलिटी हामी जुन जुन वेमा भने पनि मैले यसमै प्र्याक्टिस गरिरहेर यही सम्बन्धी नै भए हुनाले अहिले यसको बढ्दो विकराल रूप देख्छु म विभिन्न कारणले गर्दाखेरि होइन।
हो हो हो।
सो विभिन्न हाम्रो नेपालको not only विश्वको, नेपालको कन्टेक्समा पनि यो बढ्दो छ। तर त्यो सँगसँगै प्रविधि र ट्रेन्ड म्यान पावर, जस्तो अब हामीहरू भनौँ, हामीले यही विषयमा गरेर आयौँ, हामी यो प्रविधि पनि राम्रो छिरिसकेको छ, आइसकेको छ होइन, सँगसँगै होइन।
समाधानको वे पनि आइसकेको छ, जहाँ समस्या त्यहाँ समाधान।
सो हामीले के बुझ्नुपर्छ भने उपचार होस् या नभए आफ्नो के छ त आफ्नो प्रजनन क्षमताको बारेमा, त्यो हामी कहाँ आएर परामर्श लिनु अब ठुलो कुरा रहेन, अब ठुलो कुरा रहेन। एनी टाइम यदि तपाईँ प्रेग्नेन्सी चाहनुहुन्छ, चाहनु हुँदैन, या कुनै समस्या भइरहेछ, बच्चा बसाउन छ, बच्चा बसाउन प्रब्लम भइरहेछ भने टाइमली आएर हामी कहाँ आएर परामर्श लिएमा होइन, हामीले उचित उपचार यदि गर्नु परेको खण्डमा टाइमली गरेमा होइन, समयमै गरेमा हाम्रो हरेक कुराको समाधान हामीले गर्न सक्छौँ र सक्सेस पनि राम्रो हुने गर्दछ।
समस्या छ, डाउट छ। मलाई जाँदा जाँदै एउटा क्वेसन चाहिँ फेरि आफैलाई नै सोध्नै मन लाग्यो कि दर्शकहरूले गाली गर्नु होला भनेर। अहिले टाइमिङको कुरा आउँदाखेरि जस्तो बाँझोपनको समस्या भन्ने थाहा भयो होइन, डक्टरकोमा जानुभयो, तपाईँहरूकोमा आउनुभयो बिरामी होइन, आइसकिसकेपछि त्यो कस्तो कस्तो कन्डिसनमा चाहिँ फेरि बच्चा रहन सम्भव हुन्छ अथवा कस्तो कस्तो कन्डिसनमा चाहिँ बच्चै नरहने चान्सेस हुन्छ, के छ त्यसको, के छ?
होइन, हो यो पनि छ। अब एकचोटि आइभीएफ गऱ्यो फेरि आइभीएफ गर्नुपर्छ डाक्टर साहब भनेर हामीलाई सोध्नुहुन्छ होइन। अब अहिलेको हामीले प्रेजेन्ट अहिलेको के छ त कन्डिसन पुरुषमा महिलामा इभ्यालुएट गरेर हेर्छौँ। आइभीएफ चाहिएको खण्डमा, यदि रिक्वायर्डको खण्डमा हामी आइभीएफ गर्छौँ है। तर कहिलेकाहीँ हामी आइभीएफ अनएक्सप्लेन इन्फर्टिलिटीमा भनौँ होइन, या नभए पुरुषको कुनै समस्याहरूले गर्दाखेरि भएको थियो त्योमा पनि गरेका थियौँ होइन, या नभए भेरियस ट्रिटमेन्ट फेलियर भएर हामीले गरेका थियौँ भने कहिलेकाहीँ हामीले त्यो केसेस पनि देखाएको छौँ आफ्टर वान आइभीएफ प्रेग्नेन्सी भएको। सो सर्टेन कन्डिसन हुन्छ जहाँ नेचुरल प्रेग्नेन्सी हुने सम्भावना एकदमै कम हुन्छ, त्यो केसेसमा हुने सम्भावना कम हुन्छ। तर अब त्यो भन्दैमा हामीले नेचुरल प्रेग्नेन्सीलाई वेट गरेर समय खेर फाल्नु पनि भएन। उपचार टाइमली गर्यो भने सबै कुरा राम्रो हुन्छ। यस कुनै लक्की केसेस र फाटाफुट्टा केसेसमा हामीले त्यो चाहिँ देखाएको छौँ आफ्टर ट्रिटमेन्ट पनि आफै नेचुरली बसेको।
हो।
तर हामीले के बुझ्नुपर्छ, सबैमा त्यो सम्भव पनि हुने गर्दैन। There are certain condition जहाँ नेचुरल प्रेग्नेन्सी हुने चान्स हुँदैन। सो कहिलेकाहीँ हामीले वेट गरेर बस्नु भनेको व्यर्थ हुने गर्दछ।
ओके, हुन्छ। हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर।
हजुर, हस्, thank you so much Gangaji.
हस्।